प्रधानमन्त्रीले दिनुपर्ने जवाफ, नीति तथा कार्यक्रमको लागि उठेका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले नदिइकन अर्थमन्त्रीले दिनुपर्ने भएको छ। यो खासमा चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने जवाफ अर्थमन्त्रीले दिँदाखेरि यो कसरी बुझ्ने हामीले यसलाई? किन बोल्न नखोज्नु भएको उहाँ? हिजो बोल्न दिए।
प्रधानमन्त्रीज्यूको ठाउँमा अर्थमन्त्रीले जवाब दिने भन्ने कुरा किन उहाँ पीएमज्यूको कार्य व्यस्तताले हो केही कुरा?
मन्त्री परिषदको बैठक त्यही समयमा राखियो जुन समयमा संसद चलिरहने समय भयो, जुदाइयो, जुध्यो भनौँ न, त्यो भएर जुध्यो।
हो। अब यो प्रधानमन्त्रीले कै कार्यक्रम हो नि त्यो त, हैन?
हो हो,
नीति तथा कार्यक्रम एक वर्षभरिको हैन सरकारकै कार्यक्रम हो त्यो, हैन?
हजुर, हो,
त्यसमा प्रधानमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। आजको सवाल जवाफमा हैन वा हिजो अस्ति उठाइएका संसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने जिम्मेवारी प्राइम मिनिस्टरको हो, हैन? नीति तथा कार्यक्रममा प्रधानमन्त्रीकै उपस्थिति हुन्छ प्राय, हैन? विगतमा पनि हामीले प्रधानमन्त्रीले नै संसदमा उठेका सवालहरूको जवाब दिने गर्नुहुन्थ्यो। अर्थमन्त्रीले किन दिँदै हुनुहुन्छ प्राइम मिनिस्टरको जवाफ, हैन? प्राइम मिनिस्टरको कार्यव्यस्तता हो कि के हो, त्यो उहाँहरूको पार्टी र प्रधानमन्त्रीजीले बुझ्ने कुरा हो। तर अर्थमन्त्रीले जवाफ दिइरहँदा प्रधानमन्त्रीको प्रतिनिधित्व गर्दै अर्थमन्त्रीले जवाब दिइरहँदा सांसदहरूले, प्रतिपक्षी दलहरूले प्रश्न गरे भने डाइरेक्टली प्राइम मिनिस्टरसँग ठोकिने प्रश्नको उत्तर अर्थमन्त्रीले कसरी दिने, हैन? किनभने निर्णय गर्ने सर्वोच्च व्यक्ति त प्रधानमन्त्री हो नि, जवाबदेहिता प्रधानमन्त्रीले बोकेको हुन्छ नि। हो, ठिक छ, पार्टी र मन्त्री परिषदको चाहिँ नि जिम्मेवारी भए तापनि प्रधानमन्त्री लक्षित प्रश्न कुनै आयो भने त्यसको जवाब त अर्थमन्त्रीले चाहिँ नि दिन त सक्नुहुन्न होला नि, किनभने मनमा के छ, प्रधानमन्त्रीले के बोल्नुहुन्छ, हैन, यो प्रश्नको जवाफ चाहिँ नि प्रधानमन्त्रीले कसरी दिनुहुन्छ भन्ने कुरा त अर्थमन्त्रीलाई थाहा हुने कुरा त भएन। अब यो किन हो कुनै, अब जहिले पनि प्राइम मिनिस्टरले नै अगाडि आएर रोस्टममा उभिएर जवाब दिने प्रचलन छ, हैन? यो पालि के परिस्थिति, के विशेष त्यस्तो अवस्था आयो, अब मैले चाहिँ नि नबुझेको हुँदा यसमा थप बोल्नु चाहिँ नि म देख्दिनँ।
यो सरकारले नै अगाडि ल्याएका, लेखेका, सारेका नीति तथा कार्यक्रमहरू राष्ट्रपतिले पढ्दै गर्दाखेरि चाहिँ बिचमै उठेर संसदको बैठक भङ्ग गर्नुभयो। त्यसपछि भोलिपल्ट आउनु पनि भएन, आज पनि नआउने कुरा छ। अब उहाँको अनुपस्थितिमा स्वर्णिम वाग्लेले जवाफ दिँदै हुनुहुन्छ। हिजो बोल्न दे सरकार भनेर चर्चित र्यापबाट चर्चामा आएका बालेन्द्र शाह बालेन अहिले बोल्नुहोस् न, थोरै त बोल्नुहोस् भन्ने अवस्था जनताको भइसक्यो। अहिले चुइक्क त बोल्नुहुन्न, उहाँ हाँस्दा पनि आवाज आउँछ कि आउँदैन भन्ने अवस्था भएको छ अहिले।
नै बोल्नुपर्ने ठाउँमा बोल्नै पर्छ। हेर्नुहोस्, हैन, प्रधानमन्त्री जस्तो मर्यादित पदमा रहेको व्यक्तिले सरकारको नीति तथा कार्यक्रमको विषयमा संसदमा गम्भीर प्रश्न उठिसकेपछि, हैन, वा त्यो कार्यक्रमलाई लिएर मिश्रित प्रतिक्रिया आइसकेपछि, हैन, त्यसमा निवारण गर्न, शङ्का निवारण गर्न र नीति तथा कार्यक्रम लागू हुने विश्वसनीयता, त्यसको आधारहरूको बारेमा प्रस्ट्याउन पनि प्रधानमन्त्रीज्यूको उपस्थिति चाहिँ नि अनिवार्य हुन्छ, हैन? अब यो मैले अघि पनि भने तपाईँलाई, किन अर्थमन्त्रीजीले उहाँको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यो त कि त पार्टीले जान्ने कुरा हो कि प्रधानमन्त्री स्वयं उहाँले नै बुझ्ने कुरा हो।
होइन, आज उहाँ संसदमा नआउनुको कारण र जवाफ दिन नसक्नुको कारण अथवा उपस्थित नहुनुको कारण चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक र जवाफ दिने समय एकै समय राख्नुभयो क्या उहाँले।
होइन, मन्त्री परिषदको बैठक त्यस्तो के रहेछ आज, त्यो विशेष त्यस्तो विषय निर्णय गर्नुपर्ने विषय के रहेछ, हैन?
तसर्थ उहाँ व्यस्त हुनुभयो।
संसदमा संसदको टाइम त भन्नुहोस् न, संसदीय मर्यादा हुन्छ, हैन, त्यसको चाहिँ महत्त्व हुन्छ। नीति तथा कार्यक्रममा अहिलेको सरकारको चाहिँ नि अनरसिप चाहिँ नि हुन्छ होइन।
अह
किनभने जुन जुन कार्यक्रमहरू सरकारले अगाडि सारेको छ नि, त्यो हिजोका दिनमा मत माग्न जाँदाखेरि कबोल गरेको चाहिँ नि कुराहरू हो नि त होइन, कबोल गरेको कुराहरू हो।
अह अह
त्यसलाई चाहिँ नि पार्टी सभापति र चाहिँ नि प्रधानमन्त्रीज्यूले के अरे ग्रहण गर्नुभएको कुरा हो, त्यो जनतासँग बाचा गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ होइन। त्यो उहाँहरूको आफ्नै कार्यक्रम हो, त्यस्तो कार्यक्रममा चाहिँ जानै पर्छ।
अह
हेर्नुहोस्, अन्य कुनै मन्त्री परिषदको कार्यक्रम 2 घन्टा चाहिँ नि अब के छ मन्त्री परिषदको त्यस्तो बित्ने कुरा के छ, मलाई त अब त्यो बाहिर नआएको भएर थाहा छैन होइन।
अह अह
तर पनि त्यसलाई 2 घन्टा 3 घन्टा पर सारेर चाहिँ नि भए पनि संसदमा चाहिँ नि आजको दिन प्रधानमन्त्रीको उपस्थिति र सम्बोधन चाहिँ नि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, यस्तो यो महत्त्वपूर्ण क्षण हो, महत्त्वपूर्ण अवसर हो होइन।
अह
र यो यसमा चाहिँ नि प्राइम मिनिस्टरको प्रतिबद्धताको चाहिँ नि कुरा पनि आउँछ होइन।
अह
यसमा उहाँ प्रत्यक्ष रूपले चाहिँ नि संलग्न हुनुपर्छ। अब त्यसै पनि प्रतिपक्ष विपक्षीहरूले निकै आवाज उठाइरहेको छ होइन संसदमा।
अह
अब कुरा त बाहिर के आयो भने उहाँको स्वास्थ्य अवस्थाको कारणले गर्दा एकछिन बाहिरिनु पर्यो भनियो होइन।
अह
अब त्यसलाई पनि लिएर चाहिँ नि विपक्षीहरू चाहिँ बोल्ने नै भए, आलोचना गर्ने नै भए। भनेपछि अहिले सुशासनको जगमा टेकेर बनेको सरकारले जसरी प्रारम्भिक चरणमा राम्रो कार्यक्रम चाहिँ नि के अरे को प्रोजेक्सन गरिरहेछ नि होइन, यसलाई पनि चाहिँ नि भरपर्दो विश्वसनीय बनाउनको लागि पनि यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूमा प्रधानमन्त्रीज्यू चाहिँ उपस्थित हुनै पर्ने चाहिँ हुन्छ।
अह
हेर्नुहोस्,
अब यति बेला छ नि राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा त्यो पनि आफूले पेश गरेका नीति तथा कार्यक्रमहरूलाई पढ्दै गर्दाखेरि चाहिँ बाहिर स्वाट्टै निस्किने कुराले कोलाहल मच्यो। अहिले विश्वभरका जहाँ जहाँ बस्नुहुन्छ नेपाली त्यहाँबाट विरोध भइरहेछ। भनौँ न यो चाहिँ निकै ठुलो इस्यु बनेको छ, मर्यादा सम्मान माथि चाहिँ प्रश्न उठेको छ। तपाईँलाई के लाग्छ, यसरी बिचैमा उठेर जानु जायज थियो?
होइन, यो त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले प्रश्न चिन्ह राख्न सुरु गरिसकेका छन्। हेर्नुहोस्, हामी त राम्रै कामको राम्रो काम भएको हामी त होइन प्रशंसा गर्छौँ, शुभेच्छा व्यक्त गर्छौँ नि होइन।
अह अह
अब हामीलाई पनि त्यो कुराले, स्वतन्त्र नागरिकलाई पनि त्यो कुराले चिन्तामा ल्याउँछ कि हेर्नुहोस्, चिन्तित बनाउँछ होइन। जुन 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 भूमिकामा जो जो हुनुहुन्छ होइन, सभामुख आफ्नो भूमिकामा खरो उत्रिनुपर्छ, पार्टी सभापति आफ्नो भूमिकामा, प्रधानमन्त्री आफ्नो भूमिकामा, अन्य महत्त्वपूर्ण व्यक्तिहरू आफ्नो भूमिकामा सकभर विपक्षीले आलोचना नगर्ने गरेर होइन एउटा भूमिका निर्वाह गर्नुपर्छ होइन।
अह
अब किन जानुभयो त्यो कुरा पनि बाहिर आएको छैन। यस्ता होइन, प्रधानमन्त्री भनेको पद भनेको महत्त्वपूर्ण पद हो, कुन बेला के आइपर्छ थाहा छैन। तर राष्ट्रपतिजी नै एउटा पाहुना बनेर आउनुभयो नि उहाँ त होइन, सरकारको अनुरोधमा सरकारको नीति तथा कार्यक्रम वाचन गर्न होइन, संसदलाई जनतालाई बुझाउन आउनुभयो नि त होइन।
अह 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 अह
म भनेपछि आफैले बोलाएको चिफ गेस्ट सम्माननीय होइन ले वाचन गरिरहँदा उहाँ चाहिँ नि अब कुन विशेष परिस्थितिमा बाहिर जानुभयो होइन, त्यो आजको मितिसम्म पनि सायद बाहिर आएको छ र आएको छैन होइन, किन जानुभयो भन्ने कुरा छ र स्वास्थ्य अवस्था
अह उहाँको चाहिँ प्रमुख राजनीतिक सल्लाहकारले भनेअनुसार उहाँको स्वास्थ्यमा समस्या थियो, अहिले सामान्य छ भन्नुभएको छ, तर त्यो आफूले लेखेको स्ट्याटस 10 मिनट नहुँदै डिलिट गर्नुभएको छ।
हो हो किन डिलिट गर्नुभयो त्यो डिलिट किन गर्नुभयो उहाँलाई सोध्नु पर्ला होइन।
यो विचित्रको भयो क्या यो त।
स्वास्थ्य अवस्था स्वास्थ्य इस्यु हो भने ठिक छ, त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। तर के छ भन्दाखेरि त्यो कुनै ठुलो कुरो होइन, तर के भयो त्यो कुराहरू आधिकारिक स्रोतबाट आएन के। तपाईँ भन्नुहुन्छ राजनीतिक सल्लाहकारबाट आयो, 10 मिनटमा फेरि डिलिट गरियो होइन, किन आयो किन डिलिट गरियो त्यो आफैमा के अरे जनताहरूले चाहिँ टिप्पणी गर्ने विषय बन्यो कि। हेर्नुहोस्,
होइन, आधिकारिक स्रोत त स्रोत आधिकारिक त हो नि, प्रमुख राजनीतिक सल्लाहकार त आधिकारिक हो
मैले भने नि आधिकारिक स्रोतबाट आएको कुरो 10 मिनटमा चाहिँ किन डिलिट त्यसलाई हटाइयो त, मेटाइयो त होइन।
भनेपछि जवाब त अहिलेसम्म छैन।
हो, त्यही भएर मैले भन्न खोजेको के कुरा, अस्वस्थ हुन सकिन्छ, किन सकिन्न होइन, त्यस्तै अपरझट भइपरि आउन सक्छ होइन। अब उहाँले समन्वय गरेर जानुभयो कि त्यो पनि थाहा छैन, विपक्षीहरूले आवाज उठाइरहेछन्। यसलाई औपचारिक माध्यमबाट अझ पार्टीबाट आइदियो भने अझ जनता जसको यो पार्टीप्रति विश्वास छ नि होइन, उनीहरू आश्वस्त चाहिँ नि हुने थियो कि। हेर्नुहोस्,
भनेपछि विदाई गर्दाखेरि, राष्ट्रपतिको विदाई गर्दाखेरि प्रधानमन्त्री नहुने कुराले निकै मान्छेहरू दुखी भएका छन्, संसदीय मर्यादाको विपरीत भनेर आलोचना भइरहेको छ। अब यसो हेर्दै गर्दाखेरि काम गरे त भइगयो नि, किन बोलिरहनु पर्यो, किन सुनिरहनु पर्यो भन्ने हो कि सुनि?
होइन, त्यो ठिक हो। अरू बेला उहाँको प्रस्तुति मलाई पनि ठिक लाग्छ। मैले त पहिला त मेयर हुँदाखेरि अलिकति होइन किन बोल्नुहुन्न भनेर मैले त बोल्थेँ होइन, टिका टिप्पणी गर्थेँ। तर अब अहिले के भन्दा कामले बोल्नुपर्छ, त्यो ठिक हो, एकदम सही कुरा हो। किनभने हिजो गलफत्ती मात्रै भयो, कुर्सीमा बस्यो 2 घन्टा 3 घन्टा भाषण मात्रै फलाकियो हो। त्यसले गर्दा कामले बोल्नुपर्ने अवस्था आयो अब होइन। धेरै विदेशमा पनि हेर्नुहोस् त, मञ्चको त कार्यक्रमै हुन्न नि, यही मात्र देश होला के मञ्चको। अब इभेन भारतमा पनि त्यो मञ्चको कार्यक्रम लामो लामो हुन चाहिँ छोडिसक्यो।
ए सिधै काम मात्रै।
औपचारिकताको लागि मात्रै ठुलो मञ्चको कार्यक्रम हुन्छ होइन, नभए चाहिँ नि नभए त्यहाँ पनि मञ्चको कार्यक्रम घन्टौँ घन्टा लिएर एउटा मोदीजी अलि बोल्नुहुन्छ होइन, मोदीजी र उहाँको पार्टीका पदाधिकारी बोल्नुहुन्छ, नभए अब त्यो त्यता पनि कार्यक्रमलाई छोट्याउन थालिसके। भनेपछि अब परिणाम दिने हो, अभिव्यक्ति दिने होइन भन्ने कुरा
तपाईँले भन्न खोजेको चाहिँ बोलिराख्नु पर्ने, सुनिराख्नु पर्ने होइन, काम देखिनु पर्यो भन्ने हो।
मैले भनेको काम देखिनु पर्यो। तर यस्ता औपचारिक कार्यक्रमहरूमा जस्तो संसदमा जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यूले, त्यो महत्त्वपूर्ण कुरा हो, उहाँले नै दिनुपर्छ। हिजोको कार्यक्रममा नीति तथा कार्यक्रममा बोलिरहँदा उहाँ बाहिरिनु भयो होइन, के कारणले बाहिरिनु भयो होइन, बाहिरिएकोमा आश्चर्य व्यक्त गर्नुभन्दा पनि कारण के थियो, त्यो बाहिर आइदिएको भए अझ राम्रो हुन्थ्यो। मैले भन्न खोजेको त्यो यस्ता औपचारिक कार्यक्रमहरूमा प्रधानमन्त्रीज्यूको प्रत्यक्ष उपस्थितिले अर्थ राख्छ होइन, उपस्थित हुनैपर्छ। अन्य कार्यक्रमहरूमा चाहिँ नि अब चाहिँ बोलेर मात्रै केही काम चाहिँ नि हुनेवाला छैन भन्ने जुन सोचका साथ यदि उहाँ हिँड्नु भएको हो भने त्यो चाहिँ नि सकारात्मक हुन्छ मलाई।
होइन, यो अहिले जुन तपाईँले झट्ट चाहिँ संसदको बैठकलाई भङ्ग गरेर त्यो महत्त्वपूर्ण औपचारिक कार्यक्रमलाई भङ्ग गरेर निस्किँदाखेरि चाहिँ बङ्क भन्छ भनौँ न त्यसलाई होइन, कलेजलाई बङ्क गरे जस्तो बङ्क गरेर निस्किँदै गर्दाखेरि तपाईँलाई झट्ट हेर्दाखेरि चाहिँ यो गलतै गर्नुभयो भन्ने मनस्थिति बन्यो कि विचार बनाउनु भयो कि कारण के थियो भन्ने थियो?
होइन, कार्यक्रममा नफर्किने गरेर अब यो मैले कार्यक्रम नीति तथा कार्यक्रम मैले सम्माननीय समक्ष प्रस्तुत गरिहालेँ, प्रक्रिया पुगिगयो होइन। अब उहाँले चाहिँ नि त्यो चाहिँ पढ्नुहुन्छ, संसदलाई जानकारी गराउनुहुन्छ, मेरो यहाँ के काम छ भनेर हिँड्नु भएको हो भने त्यो ठिक भएन, त्यो ठिक भएन नि। किनभने प्रधानमन्त्री त हुनैपर्छ, उहाँकै कार्यक्रम हो, फेरि उहाँकै कार्यक्रम राष्ट्रपतिज्यूले वाचन गर्दै हुनुहुन्छ। भोलि केही पढ्दा पढ्दै केही कुरामा कन्फ्युज भएर त्यो पनि त हुनसक्छ नि त, बिचमा प्रश्नोत्तरै गर्न हुन्न भन्ने त छैन होला नि त। सोधिदिनु भएको भए केही कुरा प्रधानमन्त्रीज्यूलाई होइन, सोधिदिनु भएको भए उहाँको अनुपस्थिति हुँदा त्यो माहौल पनि अलि राम्रो त देखिन्थेन।
देखिन्थेन।
त्यो हुनै पर्ने अवस्था हो। तर बिचमा अब उहाँको राजनीतिक सल्लाहकारको कुरा बाहिर आयो नि, एकछिनको लागि भए पनि स्वास्थ्य समस्या भन्ने कुरा भयो, स्वास्थ्य त ठुलै कुरा हो। रियल कुरो चाहिँ नि अब अझै सरकारको विश्वसनीय माध्यमबाट आयो भने अझ राम्रो हुन्छ।
अब अहिले संसदमा नेताहरूले आफ्नो सम्बोधन, आफ्नो मागहरू र आफ्ना प्रस्तावहरू सरकार समक्ष राखिरहेका छन्। त्यही क्रममा प्रचण्डज्यूले भन्नुभएको छ 2064 सालमा धेरै मत ल्याएर, तपाईँहरू जत्तिकै मत ल्याएर न भुइँको न भाँडोको मान्छे भएको नेता हुँ म भन्नुभएको छ, स्वीकार्नु भएको छ आफूले आफूलाई। र बालेन शाह प्रधानमन्त्री मेयरदेखि प्रधानमन्त्री हुँदा बगैँचामा फुलेका सुन्दर फुल भनेर मैले तपाईँहरूलाई हिजो पनि भन्थेँ, आज पनि भन्छु, म जतिको खुसी लोकतन्त्रको जित भएको छ बालेन शाह प्रधानमन्त्री हुँदा भनेर उहाँले खुसी पनि व्यक्त गर्नुभएको छ र आफूले आफ्नो हैसियत पनि बताउनु भएको छ कि म भुइँ न भाँडोको मान्छे भनेर। अर्को कुरा अन्तिममा चाहिँ रासोपाले मबाट यस्तो कुरा सिकोस् कि जो कुरा अहिले समस्यै समस्या र अहिले अभावै अभावको चाङ नथपोस्, जनतामाथि गरिबलाई नमारोस् भनेर मबाट सिकोस्, यो कुरा भन्नुभएको छ। यी तिनवटै प्रश्नको तपाईँको जवाफ के हुन्छ?
कहिलेकाहीँ मलाई प्रचण्ड पूर्व प्रधानमन्त्रीज्यूको अभिव्यक्ति साह्रै घत लाग्छ कि मनपर्छ, हाँसो पनि उठ्छु। किन भन्दा उहाँले कहिलेकाहीँ अति नै साँचो बोल्नुहुन्छ कि, अति नै साँचो बोल्नुहुन्छ। हेर्नुहोस्, त्यत्तिको इमान्दारिताका साथ अरू कसैले बोल्दैनन्। साँचो बोल्नुभयो नि, खुट्टा भुइँमै थिएन नि जब जित्यो नि उहाँहरूले, प्रचण्ड बहुमत ल्याएर जब चाहिँ नि जताततै चाहिँ नि हात हाल्न थाले नि, दुईजना गुन्डाहरू त मेरै घरमा हतियार लिएर आएको।
नभुइँ
हेर्नुहोस्, माओवादीका गुन्डाहरू त्यो स्तरको प्रचण्डजीले भने जस्तो भैमाना भाँडामा थियो, हतियार लिएर मेरो घरमै छिरेको दुईजना।
माओवादीका। ओहो,
हेर्नुहोस्, अनि मैले इमिडिएटली महाराजगञ्जलाई, म त्यो बेलामा त्यो निर्वाचनमा पख्नुहोस् है, म त्यो 64को निर्वाचनमा म निर्वाचन आयोगमा को विशेष सुरक्षामा चाहिँ खटिएको थिएँ। म निर्वाचन आयोगको सुरक्षा सेल हुन्छ नि त्यो सुरक्षा सेलको चाहिँ नि म इन्चार्ज थिएँ म त्यहाँ होइन, निर्वाचन आयोगमा।
हजुर,
हेर्नुहोस्, अनि त्यो बेलामा अब मत परिणामहरू आउने क्रम भएको थियो, सरकार पनि बन्यो। त्यो बेलामा दुईटा यति भैमाना भाँडो भएका गुन्डाहरू यहाँ आएका थिए। हेर्नुहोस्, पछि महाराजगञ्जको भ्यान आएर तिनीहरूलाई लिएर गयो। उहाँ प्रचण्डजीले भन्नुभएको एकदम ठिक हो। त्यो उहाँले त्यो कुरो भनिरहँदा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदज्यूहरूले एकदम गम्भीरतापूर्वक चाहिँ सुन्नुभएको थियो त्यो कुरालाई। मैले पनि त्यो पिक्चर हेरेको थिएँ होइन, त्यो ठिक कुरा हो होइन। त्यो धेरै चाहिँ नि अब जनताले सर्लक्कै मत दियो भन्दैमा होइन, अब हामीहरू आफ्नो ट्र्याकबाट डिरेल हुन हुँदैन होइन। जनताले दिएको जुन जुन जिम्मेवारी छ त्यो चाहिँ नि पुरा गर्नलाई इमान्दारिता देखाउनै पर्छ होइन। अब अहिले सुरुवातको क्रममा प्रधानमन्त्रीको नेतृत्वमा त्यो जिम्मेवारी पोजिटिभ तवरबाट अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत चाहिँ टिप्पणी हो होइन, यसमा सबै सहमत हुनुपर्छ भन्ने छैन, यो मेरो व्यक्तिगत टिप्पणी
प्रचण्डज्यूले भन्नुभएको छ कि रासपाका नेताहरूले मबाट सिक्नुपर्छ भन्नुभएको छ। सन्दर्भ के भन्दाखेरि अहिले रासपाले समस्या समस्या जनतालाई थुपार्ने काम गरिरहेको छ, यो कामहरू नगरोस्, मबाट सिकोस् भन्नुभएको छ। मतलब उहाँको सरकार हुँदा उहाँले त्यत्रो जनयुद्ध जितेर त्यत्रो सरकार बनाउँदा उहाँले गर्नुभएको के थियो? उहाँबाट सिक्नुपर्ने हो कि रासपाबाट चाहिँ उहाँले सिक्नुपर्ने कुरा बुझिएन क्या यो चाहिँ।
होइन। मैले भन्नु तपाईँको प्रश्नमा र प्रचण्डजीले पनि बोल्नुभएको कुरा मैले पनि सुनेको थिएँ। उहाँले भन्नुभएको कुरा के भन्दाखेरि हामीले जनताको जुन कुरा, जनताले जुन कुराको लागि हामीलाई निर्वाचित गराए नि त्यो कुरामा हामी चाहिँ नि इमान्दार हुन सकेनौँ भन्न खोजेको त त्यही त होला नि। जनतालाई कष्टै कष्ट मात्रै दियौँ है। चितवनमा गएर बोल्दा कि कहाँ गएर बोल्दा सिङ्गापुर बनाउँछु भनेको थियो, सिँगानपुर भन्यो। हेर्नुहोस्, हो कि होइन? सिङ्गापुर मडी बनाउँछु भन्नुभएको थियो नि उसलाई, माडीलाई हो कि होइन? दुईजना प्रचण्डज्यू र को गएर चाहिँ नि बोल्नु भएको थियो नि त्यहाँ जनसमुदायलाई, जुन ठाउँमा चाहिँ नि विद्यार्थी समेत हताहत भएका थिए नि बसमा नाबालकहरू, हामीले यो माडीलाई मडी बनाउँछु भन्नुभएको थियो नि, त्यही ठाउँमा दोहोऱ्याएर उहाँ चाहिँ चुनाव पनि लड्न सक्नु भएन। हेर्नुहोस्, त्यही ठाउँमा मडी बनाउँछु भन्ने ठाउँमा हो, त्यही कुरा चाहिँ नि उहाँलाई पिन्च भयो होला, बोल्नुभयो, साँचो बोल्नुभयो उहाँले।
उहाँ टङ स्लिप भयो उहाँको,
हेर्नुहोस्, टङ स्लिप त होइन होला, त्यो तहको नेताको
मडीलाई माडी भन्नुभयो भने होइन?
माडी भन्ने ठाउँ छ नि त्यहाँ, माडी भन्ने ठाउँलाई हामी मडी बनाउँछौँ।
हजुर हजुर।
मडीको अर्थ त हामी बुझ्यौँ नि, मणि मणि मडी के मडी मडी त्यो एउटा ऊ हुन्छ नि।
ए मणि, ए
अब हेर्नुहोस्, यस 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 बनाउँछौँ भन्नुभयो, तर त्यो भनिसकेपछि त्यसको लगत्तै भएको निर्वाचनमा उठ्न पनि सक्नु भएन।
अमूल्य अमूल्य धातु, अमूल्य।
ल हेर्नुहोस्, सर्लाही जानुभयो, गोर्खा जानुभयो, रुकुम जानुभयो,
प्रचण्ड मात्रै यस्तो नेता हुनुहुन्छ नेपाली राजनीतिको इतिहासमा जसले एक ठाउँमा चुनाव उठेपछि जित्नुहुन्छ, त्यहाँ फर्केर अर्कोचोटि लड्नुहुन्न, नयाँ ठाउँ जानुहुन्छ, त्यहाँ पनि जित्दिनुहुन्छ।
जानुहुन्न।
निकै चतुर खेलाडी। अब मलाई बताउनुहोस् कि यो रुकुम पूर्वपछि उहाँको टार्गेट कहाँ होला? यसो कुरा गरौँ न, मन्थन गन्थन जस्तो।
यो त होइन। अब आउने चुनाव त उहाँ लड्नु होला कि नलड्नु होला, उहाँले त्यसमै प्रश्न छ।
ए त्यसमै प्रश्न छ।
अब त उहाँहरू राजनीतिमा, उहाँहरूको सक्रिय राजनीति मलाई लाग्छ त्यसमा विराम लाग्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूलाई नै फेरि नेपालको राजनीतिमा होइन सक्रिय भूमिकामा नेपाली जनताले हेर्न चाहँदैनन्। उहाँलाई अब अभिभावकको भूमिकामा, उहाँलाई मात्र मैले भने होइन, उहाँकै चाहिँ नि त्यो लेभलका नेताजीहरूलाई अब अभिभावकको रूपमा मात्र हेर्न चाहन्छन् जस्तो मलाई लाग्छ। किनभने अब सबै पार्टीमा काङ्ग्रेसले त विद्रोह गरिसक्यो होइन, अहिले 15औं महाधिवेशन चाहिँ नि हुन गइरहेछ होइन। त्यो पनि समानान्तर गुट भेला सम्मेलन हुँदैछ। यो महाधिवेशनलाई चाहिँ नि नियमित महाधिवेशन नबनाउने, एकता महाधिवेशन बनाउने भनेर उहाँहरू लाग्नु भएको छ। त्यही पनि विभिन्न गुट उपगुट चाहिँ नि बनिरहेछन् होइन। हेर्दै जाउँ। गगनजीले त विद्रोह गरिसक्नुभयो। लेफ्टमा पनि अब केपी शर्मा ओलीज्यूको विरुद्धमा निकै माहौल खडा भइरहेछ। अब के हुन्छ त्यो पार्टीको भविष्य, नेताको भनौँ न, पार्टीको भविष्य त पार्टी त रहि नै रहन्छ नि होइन। त्यत्रो सङ्गठन भएको पार्टी हो। अब नेताहरूको भविष्य अब कार्यकर्ताहरूले पदाधिकारीहरूले कसरी निर्धारण गर्छन् त्यो पनि हेर्न बाँकी नै छ। तर अब आउने निर्वाचनमा उहाँहरूको सक्रिय भूमिका चाहिँ नि होला जस्तो मलाई लाग्दैन र सक्रिय भूमिकामा आउन खोज्नुभयो भने अबको दिनमा चाहिँ नि जनताले पनि उहाँहरूलाई हिजोको स्थानमा राख्दैनन् जस्तो मलाई लाग्छ।
तपाईँले निकै नै खुबै प्रशंसा गर्ने पात्रमा अहिलेका सांसद जितेर आउनुभयो महावीर पुनको, तपाईँलाई हरेक क्रियाकलाप मनपर्छ, सादगी जीवनशैली तपाईँले बहुत तारिफ गर्नुहुन्छ होइन, र तपाईँलाई मनपर्ने हर्क साम्पाङ।
हजुर हजुर।
तर हर्क साम्पाङले पछिल्लो समय चाहिँ सुकुम्बासीहरूलाई उचालेर सडकमा उतारेर टायर बाल्न लगाएर, भनौँ न विद्रोह गर्न लगाएर चाहिँ सरकारसँग लड्ने, आन्दोलन गर्ने, त्यो पनि लाखौँको सङ्ख्यामा चेतावनी दिनुभएको छ कि उहाँले चाहिँ। अहिले टायर बाल्ने प्रसङ्ग चाहिँ मैले विभिन्न तराईका जिल्लाहरूमा सुरु भइसक्यो, हाताहाती भइसक्यो।
हर्क साम्पाङको पछिल्लो गतिविधिसँग मेरो सहमति छैन, छँदै छैन।
छैन,
1.5 महिनामा कसैले माग्छ? 1.5 महिना पनि होइन, उहाँले त माग्न थाल्नुभएको 1 महिना नपुग्दै हो।
एक महिना नपुग्दै हो, नपुग्दै माग्नु।
कसैले माग्छ राजीनामा? सुकुम्बासी बस्ती व्यवस्थापन गर्नुपर्छ राम्रोसँग हो, त्यसमा दुई मतै छैन। जनतालाई यो अवस्थामा प्री मनसुनमा होइन घर न घाटको चाहिँ अवस्थामा राख्न हुन्न।
घाटको
पहिला व्यवस्थापन गरेर यसलाई नियमित गर्नुपर्छ, के ऊ गर्नुपर्छ होइन, मिलाउनुपर्छ। त्यो काममा चाहिँ नि सरकारले पहिलो दृष्टिमा ध्यान पुर्याउन सकेन होइन। उनीहरूलाई घरबार के अरे घरबाट हटायो होइन। सरकारी जग्गा जुन अतिक्रमण गरेर बसेको थियो नि, काम त राम्रो हो नि, काम त सरकारले गरेको राम्रो हो नि, त्यसमा दुई मतै छैन नि। विपक्षीले जेसुकै आरोप लगाओस् उहाँलाई, तपाईँ सरकारी भूमि तपाईँको घर जग्गा अलिकति पनि कसैले मिच्यो भने तपाईँ मन पराउनुहुन्छ होइन?
भन्नुहोस्,
ऊ मुद्दा लड्नुहुन्छ तपाईँले, सरकारले चाहिँ नि हटाउँछ, त्यो त त्यही हो नि।
मुद्दा लड्छु म, कोर्ट जान्छु,
हेर्नु भूमाफियाले हेर्नुहोस् त, यहाँ त के भन्छ भने अर्बौँ खाए, 3 दशकदेखि अर्बौँ रुपियाँ उनीहरूले घर भाडाको उसमा भू माफियाहरूले खाए, सरकारी सम्पत्ति हेर्नुहोस् है दुरुपयोग गरेर हो खाए हो, तिनलाई त हो हुँदो रहेछ, तिनलाई त केही फरक पर्दैन होइन।
सरकारको सम्पत्ति हो त्यो सबै। भाडामा लगाएको कुरा फरक छ, किनबेच हुन्थ्यो त्यहाँ फरक छ, त्यहाँ मेयर पनि हुँदो रहेछ त्यहाँ त्यो बस्तीको।
तिनको 10 ठाउँमा भएको सम्पत्ति एक आना पनि नराखिकन सरकारले लिए पनि तिनलाई त केही पनि छैन। उनीहरू हाँसी हाँसेर लेबियस लाइफ बिताउन सक्छन्, उनीहरूलाई केही गाह्रो छैन। गाह्रो त सुकुम्बासीलाई हो नि त। तर पनि जेसुकै होस्, जसले जेसुकै कमेन्ट गरे पनि सरकारले एटलिस्ट हटाउने बित्तिकै उनीहरूलाई घाँस होइन बाँसको सुविधा त चाहिँ नि दिएको छ अहिले।
हस्।
अब यो चाहिँ नि अस्थायी हो, यसलाई चाहिँ नि स्थायित्व सरकारले दिनुपर्छ, त्यसमा दुई मतै छैन होइन। त्यो कारणले त्यही भएर मैले भन्छु नि हर्कजीको अहिलेको चाहिँ नि सुकुम्बासीलाई हटाएकै कारणले गर्दा एक महिना नपुग्दै राजीनामा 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 जुन भन्नुभएको छ, सुकुम्बासी त एकातिर पीडामै छन्, अब सडकमा एकत्रित गराएर थप पीडा दिने हो र उहाँहरूलाई।
हजुर।
त्यसले गर्दा उहाँको पछिल्लो गतिविधिसँग चाहिँ नि मलाई मन परेको छैन।
अब सुकुम्बासीको समस्यालाई हटाउने हो कि सुकुम्बासी जनतालाई नै देशबाट हटाउने हो र जनता उनी हुन् कि होइन भन्ने खालको यावत प्रश्न छ हर्क साम्पाङको।
होइन, समस्या हटाउने हो होइन। सरकार त अभिभावक हो नि जनताको, सरकारले हेर्नुपर्छ होइन। अब भयो हिजोका दिनमा मेयर हुँदाखेरि अहिलेको प्रधानमन्त्रीज्यूले यो अनियमित बसोबास हटाउन खोज्नु भएको थियो, अहिले प्रधानमन्त्री भएपछि त्यसलाई नियमितता दिनुभयो, त्यति मात्र हो नि त। प्रधानमन्त्रीज्यूले बोल्ने कुरा अरूले बोलेर चाहिँ हुँदैन होइन। प्रधानमन्त्रीसँग चाहिँ नि ठोक्किने प्रश्नहरू पनि होलान् होइन, अब उहाँले आफ्नो हिसाबले दिनुहोला होइन, किनभने निर्णय क्षमतामा के अरे निर्णय गर्ने चाहिँ नि उहाँ त प्रमुख व्यक्ति हो होइन। मुलुकको चाहिँ नि दीर्घकालीन महत्त्व पुग्ने कुराहरूमा निर्णय गर्ने त प्रधानमन्त्री हो होइन, त्यसले गर्दा बोल्दाखेरि संसदले कुरा राख्लान् होइन, प्रधानमन्त्रीको मुखबाट त्यस्ता कुराहरू सम्बोधन हुन सक्यो भने the best हुन्छ। हेर्नुहोस्
अन्तिममा चाहिँ हिजो बालेन्द्र शाहले संसद बैठक बसिरहँदा राष्ट्र प्रमुखले सम्बोधन गरिरहँदा सुटुक्क बाहिर निस्केको विषय र उहाँले लगाएको पोसाक सर्वत्र चर्चा, विरोध, आलोचना भइरहेको छ, खेप्नु परिरहेको छ समग्र रासपाले, रविले, बालेनले, सबैले। तर मान्छेको ध्यान त्यतातिर बहुत खिचियो, तर नीति तथा कार्यक्रममा मुख्य कुरा के रहेछ भने नि धेरै कुरा मुख्य हुन छ यो सरकारले अगाडि ल्याएको छ, तर यो केरुङ नाकादेखि दक्षिणमा रक्सोल, काठमाडौँ हुँदै जाँदाखेरि तराईसम्म जोड्ने, पूर्व के अरे उत्तर चीनदेखि दक्षिण भारतसम्म जोड्ने रेल मार्ग बनाउने कार्यको करिब करिब तीव्रतर गतिमा अगाडि बढाउने महत्त्वपूर्ण एजेन्डा, नीति, कार्यक्रम यो सरकारले ल्याएको रहेछ।
हो
रेलले उत्तर र दक्षिण जोड्ने काठमाडौँ हुँदै, यो कुरा मान्छेको ध्यान गएन। तपाईँले कसरी हेर्नु भएको छ यसलाई? यो सब चाँडै सम्भव छ?
होइन, अहिले बिआरआई प्रोजेक्टमा अलिक गतिले काम भएको भने यो केरुङवाला छ नि हाम्रो नेपालसम्म आउने यो रेलवे लिगको चाहिँ नि सर्वेक्षणको जुन काम छ नि त्यो मात्रै द्रुत गतिमा बढिरहेछ यो 9 वर्षको बिचमा। अन्य कुराहरू त्यति अगाडि बढ्या छैन। हेर्नुहोस् है, तपाईँले भन्न खोज्नु भएको चाहिँ नि के यो बिहा
मैले भन्न खोजेको चाहिँ केरुङदेखि रक्सोलसम्म काठमाडौँ हुँदै यो रेल मार्ग बनाउने जो अध्ययन र यो अनुसन्धान गर्ने यो सरकारको कार्यक्रम नीति रहेछ।
को
अब केही समयपछि यो रेल मार्ग बनाउने कामको प्रस्ताव अगाडि बढाइनेछ भनेपछि रेल बन्ने भयो, उत्तरदेखि दक्षिण जोड्ने रेल बन्ने भयो।
हो हो
यो कुरा मान्छेको ध्यान गएन, किनकि यो त राम्रो प्रोजेक्ट थियो होइन।
अनि राम्रो प्रोजेक्ट हो। बिआरआईमा पनि यो चाहिँ नि योजना छ। अहिले चाहिँ नि तपाईँको सम्भावित चाहिँ नि अध्ययन पनि भइरहेछ क्यारे, अलि अगाडि नै बढिसकेको छ यो कार्य। मलाई ठ्याक्कै यसमा डिटेल मैले चाहिँ नि उ गरेको छैन अध्ययन, तर पनि काम चाहिँ नि धेरै अगाडि चाहिँ नि बढिसकेको छ होइन। यो काममा पनि चीनसँग चाहिँ नि चाँडोभन्दा चाँडो सहकार्य अहिले 9 वर्षको बिचमा जसरी यो बिआरआईमा हामी चाहिँ नि जोडिएका छौँ नि त, जसरी चाहिँ नि यो आयोजनाहरू बढ्नु पर्थ्यो नि त्यसमा चाहिँ नि हामीले स्पष्ट चाहिँ नि हाम्रो धारणा चाहिँ नि आउन नसकेको कारणले गर्दा 9 महिना चाहिँ नि त्यत्तिकै व्यर्थ गयो भन्ने टीका टिप्पणी पनि चाहिँ नि भइरहेको अवस्था छ।
अन्तिममा सरकारले के सन्देश दिनु छ अहिले जुन किसिमको प्रेजेन्ट भइरहेछ?
छैन, ठिकै छ, ठिकै छ। अब तपाईँको अहिले नीति तथा कार्यक्रममाथि बहस, तीव्र बहसको कुरा भइरहेछ। अब जनताले सोचे अनुसार सरकारले के अरे कामहरू अगाडि बढाओस्, जनताले चाहेको पनि कुरा त्यही हो होइन। त्यसैको लागि उहाँहरूलाई यत्रो मतले चाहिँ विश्वास गर्नुभएको छ। मेरो त शुभकामना छ। हेर्नुहोस्,
अन्तिममा रवि र बालेन बीच चाहिँ खटपटको स्थिति सिर्जना भएको छ भन्दै गर्दा एउटा तर्कहरू पनि सार्वजनिक गरेका छन् केही विश्लेषकले। के भनेका छन् भने बालेन नबोली नबोली काम गर्छन्, निर्णय गर्छन् र त्यसको सम्पूर्ण जवाफ बचाउवाला जवाफ बचाएर जवाफ दिइरहेछन्, दिनुपर्ने बाध्यता भइरहेछ रविजीलाई। अब रविजीलाई नसोधिकन, अनुमति नलिकन, सल्लाह नगरिकन बालेन कुदिरहेका छन्, जवाफ दिनु परिरहेछ रविले। कतिन्जेल र कतिसम्म ढाक्ने, कतिसम्म बचाउने, यो गर्दै गर्दा एक दिन यो उकुस मुकुसको बाँध फुट्नेवाला छ भन्ने कुरा चर्चा आएछ।
तपाईँले यो प्रश्न राखिरहेको 2 दिन पहिला, तपाईँले यो प्रश्न मलाई जुन राख्नुभयो यसको 2 दिन पहिला मात्रै प्रशिक्षण कार्यक्रमको अन्तिम दिनमा आफ्ना सांसदहरूलाई सम्बोधन गर्दै रविजीले भन्नुभएको कुरा त तपाईँले पनि सुन्नुभयो होला होइन। हाम्रो दुईटैको सहकार्यमा सरकार अगाडि बढिरहेछ होइन। हामीले एक अर्कासँग समन्वय गरे नै हाम्रो सरकारले निर्णय गरिरहेछ है। हामी दुईजनाको बिचमा चाहिँ सम्बन्ध राम्रो छैन भन्ने यो मिथ्या प्रचार बाहिर गरिएको छ, यसमा कुनै पनि सत्यता छैन। मुख चाहिँ नि मिठ्याउन जरुरी छैन, केही पाकिरहेको छैन। हेर्नुहोस्, त्यस्तो मिष्टान्न केही पाकिरहेको छैन। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। पार्टी सभापतिको रूपमा म र प्रधानमन्त्रीको रूपमा बालेन शाहजीको कुनै पनि मनभेद मतभेद छैन। हामी सरकार र ले पार्टीसँग समन्वय गरेर अगाडि बढिरहेछ। तपाईँहरू यसमा चाहिँ नि निश्चिन्त भएर अगाडि बढ्नुहोस् भनेर त रविजीले नै बोल्नुभयो नि 2 दिन अगाडि।
अब यसमा के भन्ने हामीले?
भनेपछि टिका टिप्पणी गर्न जरुरी भएन।
अब मैले के भन्ने? अब जो व्यक्तिको बारेमा तपाईँले प्रश्न गर्नुभयो नि, उहाँ नै चाहिँ नि क्लियर हुनुहुन्छ आफै। अब हेर्दै जाउँ, टाइम is precious, के मैले त्यही भन्छु नि सधैँ, समय महत्त्वपूर्ण हुन्छ, समयले नै सबै कुराहरू देखाउँछ।